नराम्रो गर्ने मान्छेले नराम्रो गरिरहेको छ, तैँले नराम्रो गर्ने काम बन्द गर्नुपर्छ, राम्रो गर्ने मान्छेले थप राम्रो गर्नुपर्छ भन्ने प्रोत्साहनको वातावरण पनि छैन र आशा सञ्चार गर्ने एउटा वातावरण नाश भएर गएको छ, जसले गर्दा देशभित्र प्रतिभाहरू नरहने हुन् कि भन्ने खतरा, देशभित्रबाट प्रतिभाहरू पलायन हुने हुन् कि भन्ने खतरा, त्यो खतरा बढ्दै गएको अवस्थामा यहाँहरूले एकैपल्ट सिँगै हाम्रो समाजलाई, मुलुकलाई जगाउन सक्नुहुन्छ, पुनर्जागरण गर्न सक्नुहुन्छ, जागृति ल्याउन सक्नुहुन्छ। त्यसैले हामीले कम्तीमा आलोचना गर्दा अथवा प्रशंसा गर्दा आफूले तथ्य र सत्यको नजिकमा पुगेको छु कि छुइनँ, मैले साँच्ची नै मेरो विजडम प्रयोग गरिरहेको छु कि मैले मेरो स्वार्थलाई अगाडि राखेर यसको प्रशंसाबाट मेरो स्वार्थपूर्ति हुन्छ, यसको आलोचनाबाट मेरो स्वार्थपूर्ति हुन्छ भन्ने आधारमा मैले मापन र मूल्याङ्कन गरिरहेको छु कि भन्ने कुराको पटक पटक परख गर्नुपर्ने, सम्परीक्षण गर्नुपर्ने, आत्मसमीक्षा गर्नुपर्ने त्यो बेला आयो भन्ने लाग्छ मलाई। त्यो दिशामा हामीहरूभन्दा जसको हाई साउन्डिङ छ, कविताका माध्यमबाट शक्तिशाली ढङ्गले चाहिँ यहाँहरूले भन्न सक्नुहुन्छ, सङ्गीतका माध्यमबाट यहाँहरूले शक्तिशाली ढङ्गले भन्न सक्नुहुन्छ, आफ्नो उपन्यास, आफ्ना कथाहरू, आफ्नो साहित्यका माध्यमबाट यहाँहरूले शक्तिशाली ढङ्गले भन्न सक्नुहुन्छ। आफ्नो ललित कला म अहिले यो मन्त्रालयको मन्त्री भएको पछि म बडो चासोका साथ हेरिरहेको छु। हामीसँग ललित कला यो सम्पदा, अनुपम सम्पदा हामीसँग छ। म पटक पटक चर्चा गर्छु, म दुई पटक पेरिस पुगेँ तर म लुभ्र म्युजियममा छिर्न भ्याइनँ, किनभने त्यहाँ पनि गएका बेलामा मिटिङहरूको व्यस्तताले त्यो प्राथमिकतामै परेन। त्यहाँभित्र मोनालिसाको चित्र छ, त्यो मोनालिसाको चित्र हेर्न मात्रै मानिसहरू वर्षमा 90 लाख मानिसहरू त्यहाँ प्रवेश गर्छन् लुभ्र म्युजियममा। प्रत्येक 2 सेकेन्डमा एकजना मानिसले मोनालिसाको चित्र हेरेन भने यो देशमा के अनौठो भयो, आश्चर्य भयो भन्ने कुराको त्यहाँ छलफल सुरु हुन्छ। हामी कहाँ त्यस्तो सम्पदा कति छ कति छ। अस्ति नै राष्ट्रिय हाम्रो सङ्ग्रहालयमा गएको बेलामा सङ्ग्रहालय दिवस मनाउने सन्दर्भमा त्यहाँ नाट्येश्वरीको एउटा काष्ठमा चित्रित मूर्ति छ, हाम्रो पुरातत्वको डिजीले नै त्यहाँ बताउनु भयो, यो नेपालको अथवा एसियाको मोनालिसाभन्दा फरक पर्दैन। त्यो चित्र हाँसेको हो कि बोलेको हो कि खुसी छ कि दुखी छ कि के छ भन्ने कुरा जसरी मोनालिसाको चित्रलाई आफ्नो आफ्नो ढङ्गले परिभाषित गर्न सकिन्छ र त्यस कारणले नै त्यसको विशेषता छ, त्यस्तो चित्र हामीसँग त्यही छ। त्यस्तै भक्तपुर सङ्ग्रहालयमा पनि नाट्येश्वरीको अर्को त्यस्तै चित्र छ। यस्तो सम्पदाहरू हामीसँग ललित कलाका क्षेत्रमा यति धेरै सम्पदाहरू हामीसँग छन् र हामीले केही गरेका छैनौँ भन्दा पनि केही गरिरहेका छौँ। हाम्रो भक्तपुर दरबार क्षेत्र भूकम्पबाट ढलेको दरबार क्षेत्र जस्ताको तस्तै उठेको छ। त्यो बेला भक्तपुर दरबार क्षेत्र र त्यसको सम्पदा बनाउने कलाकारहरू जे थिए, जस्ता थिए, आज पनि त्यस्तै कलाकार छन् भन्ने कुराको प्रमाण त्यसले दिन्छ। ललितपुरको हाम्रो पाटन दरबार क्षेत्र त्यस्तै उठेको छ, हनुमान ढोका दरबार क्षेत्र त्यस्तै उठेको छ। ललितपुरको दरबार क्षेत्रमा बन्दै गरेको नरसिंहको मन्दिर अब अन्तिम मन्दिर हो भनेर त्यहाँ मेयरले भन्दै हुनुहुन्थ्यो हामी गएको बेलामा। मैले यो कुरा धेरै पटक दोहोऱ्याएको छु, म यस्ता कुरा दोहोऱ्याउनु पर्छ पनि भनिरहन्छु। त्यो मन्दिर निर्माणका लागि 153वटा इट्टा चाहिन्छन्, 153 थरी इट्टा चाहिन्छ। त्यो 153 थरी इट्टामा पनि सिंहको, हात्तीको, घोडाको, त्यो पनि पुरुष जनित र स्त्री जनित, महिला जनित अलग अलग इट्टाहरू चाहिन्छ। त्यो इट्टा बनाउने मानिसहरू अहिले पनि छन्। पाटन दरबार क्षेत्र निर्माण गर्दै गर्दा, पुनर्निर्माण गर्दै गर्दा केही मानिसहरू भक्तपुरबाट ल्याउनु पर्यो, केही कलाकार भक्तपुरको सहायता र सहयोग चाहियो भन्दै हुनुहुन्थ्यो। त्यस कारणले हामीसँग हाम्रो यो मन्त्रालय, यो मन्त्रालयको नाम पनि धेरै मानिसले चाहिँ राम्रो गरी भन्न अल्मलिने मन्त्रालय छ, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। संस्कृति यो एउटा अमूर्त विषय हो, तर यसैभित्र शक्ति छ, यसैभित्र प्राण छ। संस्कृति भनेको प्रत्येक समाजको प्राण तत्त्व हो। यदि संस्कृति छैन भने त्यो समाज छैन भन्दा बुझ्दा हुन्छ, त्यो समाजको पहिचान छैन भन्दा छैन भन्ने बुझ्दा हुन्छ। त्यो संस्कृति त्यो प्राण तत्त्व हो। हामीले बोल्ने भाषा, हाम्रा जातिहरू, हाम्रा सांस्कृतिक परिपाटीहरू, हाम्रा सम्पदाहरू, तिनले बोकेको संस्कृति र त्यो संस्कृतिले बोकेको साहित्य, त्यसभित्र त्यसले बोकेको दर्शन त्यो अनुपम छ र त्यो दुनियाँका लागि दर्शनीय छ। त्यसै गरी हाम्रो पर्यटन मैले भनिरहनु पर्दैन, विविधतापूर्ण पर्यटन प्रकृति, त्यसरी नागरिक उड्डयन क्षेत्र, यो तिनवटा स्तम्भ छ र तिनवटा स्तम्भलाई मैले आफूले यो अब आज एक वर्ष पनि पुग्दैछ हामीले मन्त्रालय र यो सरकारले चाहिँ यो सरकार निर्माण भएको, यो बीचमा मैले कम्तीमा संस्कृतिको विविधताको कुरा, प्रकृतिको विविधताको कुरा, यो संस्कृति र प्रकृतिलाई चलायमान बनाउने, यसलाई अधिकतम उपयोग गर्ने, देशभित्र पनि यसलाई चलायमान बनाउने, देश बाहिर पनि चलायमान बनाउने, नागरिक उड्डयन क्षेत्र सुचारू हुनुपर्छ, सुरक्षित हुनुपर्छ, गतिशील हुनुपर्छ भन्ने यो तिनवटा स्तम्भ र तिनवटा स्तम्भलाई इमान्दारीपूर्वक निष्ठाका साथ अगाडि बढाउन कोसिस मैले गरेको छु। धेरै राम्रा कुराहरूको सुरुवात पनि भएको छ। अहिले यहाँ हामी राष्ट्रिय नाचघरमा सांस्कृतिक संस्थानको हामी हलभित्र छौँ। यो हलमा हामी कार्यक्रम गरिरहेका छौँ। यसको आफ्नै इतिहास छ राष्ट्रिय नाचघरको। सांस्कृतिक संस्थानले म गौरवका साथ भन्छु, यसपटक अर्थ मन्त्रालयको प्रतिवेदनमा नेपालको एकमात्र सार्वजनिक संस्था जसले गत आर्थिक वर्षभन्दा यो आर्थिक वर्षमा 69.47% आफ्नो आय आर्जन बढाएको छ। सुधारका विषयहरू हामीले छायामा पारेर, राम्रा भइरहेका कुरालाई छायामा पारेर केवल नकारात्मक चर्चा मात्रै गर्ने कुरा गलत छ। मैले यति धेरै प्रतिभाशाली प्रतिभावान व्यक्तित्वहरू, सबै पुस्ताको व्यक्तित्वहरू भएको बेला यो भन्नै पर्ने थियो भने म एउटा कुरा आग्रह गर्न चाहन्छु, सुधार होस् भनेरै हाम्रो मन्त्रालयले म मन्त्री भएपछि एउटा काम गर्यौँ। नेपाल प्रज्ञा प्रतिष्ठानमा प्रेस छ, उसले काम पाइरहेको छैन, 10-15% भन्दा बढी काम पाइरहेकै छैन। हाम्रा मन्त्रालयका निकाय छन्, उनीहरू काम खोज्न, प्रेस खोज्न अन्त जानुपर्छ। त्यसैले हाम्रा सबै निकायले हाम्रो प्रज्ञा प्रतिष्ठानको प्रेस प्रयोग गर्नुहोस् भनेर मन्त्री स्तरीय निर्णय गरेपछि अब प्रज्ञा प्रतिष्ठानले पनि काम खोज्न जानु परेको छैन, हाम्रा निकायले पनि प्रेस खोज्न जानु परेको छैन। त्यसैले सुधारका कुराहरू एकै पटक चमत्कार गर्न सकिन्न। शासकीय सुधार, शासन पद्धतिमा सुधार के गर्न सकिन्छ भन्ने कुरामा हामीले बडो गम्भीरताका साथ ध्यान दिइरहेका छौँ। त्यसका निम्ति संस्कृतिको पक्ष महत्त्वपूर्ण छ। संस्कृतिको पक्ष भनेको जागृतिको पक्ष हो, जागरणको पक्ष हो। कम्प्युटरको भाषामा भन्दा मैले अघि नै भने सफ्टवेयरको पक्ष हो। अझ हामीले एउटा होलिस्टिक हिसाबले भन्ने हो भनेदेखि एउटा प्राण तत्त्व हो, इच्छा शक्ति हो, दृढता हो। यो दिशामा चाहिँ आज पुरस्कृत प्रतिभाहरूले हाम्रो मुलुकलाई, हाम्रो समाजलाई, विशेष गरी नयाँ पुस्तालाई त्यतापट्टि अभिमुख गर्न लागि पर्नुहुनेछ, आफ्नो योगदान बढाउनुहुनेछ, आफ्नो प्रतिभालाई त्यतापट्टि निखार्दै परिष्कृत गर्दै त्यसलाई अझ शक्तिशाली ढङ्गले समाज रूपान्तरणको, समाजमा जागरणको एउटा अभियानमा आफूलाई अगाडि बढाउनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै यहाँहरू पुरस्कृत सबैलाई म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र यो प्रक्रियामा मिसिनुभएका सबै व्यक्तित्वहरू, विज्ञको रूपमा मिसिनुभएका व्यक्तित्वहरू, कुलपति ज्यूहरू, महाशाखाका साथीहरू, अहिले यही कार्यक्रम आयोजना गर्न पनि उहाँ आजको अध्यक्षता गर्ने व्यक्ति पनि पेरिसमा, उहाँ हिजो मात्रै फर्किनुभयो, अस्तिमा हिजो मात्रै फर्किनुभयो। म 28 गते फर्केँ, 2 दिन पहिले फर्केँ उहाँभन्दा पहिले। हामी उतै थियौँ। महाशाखाका साथीहरू, कर्मचारी साथीहरू जसले निकै मिहिनेत गर्नुभयो, उपसचिव, अधिकृत लगायत साथीहरू निकै मिहिनेत गर्नुभयो। म यहाँहरू सबैलाई यो कार्यक्रम सफलतामा यहाँसम्म ल्याइ पुर्याउनका लागि सहयोग गर्नुहुने सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ हाम्रो छविलाल विश्वकर्मा दाई, पूर्व मन्त्री, प्रतिनिधि सभाको सांसद पनि हुनुहुन्छ, उहाँ लगायत सबैजना व्यक्तित्वहरू आउनुभयो। विभिन्न ठाउँबाट आफ्ना अप्ठ्याराहरू झेल्दै बेलायतबाट समेत यो पुरस्कार ग्रहण गर्न 3 दिन पहिले मात्रै आएको भनेर भन्दै हुनुहुन्थ्यो। मैले अहिले डाक्टर साहबलाई यहाँनिर सोधेको थिएँ, 3 दिन पहिले मात्रै यही पुरस्कार लिन भनेर आउनुभयो। मेची, महाकाली, हिमाल पहाड तराईबाट आउनुभयो। 83 वर्षको व्यक्तित्व अघि हामीले पुरस्कृत गऱ्यौँ, उहाँ हिमाली जिल्लाबाट यहाँ आइपुग्नुभयो। यहाँहरू सबैलाई बधाई दिँदै, धन्यवाद दिँदै र यहाँहरूको आगामी दिनमा पनि यो ध्येयमा, यो उद्देश्यमा, यो स्पिरिटमा, यो इच्छा शक्तिमा, यो प्रयत्नमा साथ रहने हामी एकताबद्ध भएर हाम्रो देश बनाउँछौँ, हाम्रो देशलाई नै बसौँ बसौँ भन्ने लायकको बनाउँछौँ भन्ने कुराको विश्वास आर्जन गर्ने र विश्वास सम्प्रेषण गर्ने काममा एकाकार हुन, एकताबद्ध हुन सबैमा हार्दिक आग्रह गर्दै सबैलाई धन्यवाद दिँदै म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।